धनगढीमा हुने सीप तथा रोजगार मेलामा 1122 जनालाई तालिम दिने लक्ष्य राखिएको छ। माघ 21 गतेबाट सुरु हुने मेलामा सुदूरपश्चिमका 88वटै स्थानीय तहका 18 देखि 40 वर्षसम्म युवाले भाग लिन पाउनेछन्। धनगढी उपमहानगरपालिकाको आयोजना तथा विभिन्न सरकारी तथा विकास साझेदार संघ संस्थाको सहकार्यमा मेला आयोजना हुने भएको हो। माघ 21 गते सुरु हुने मेला फागुन मसान्तसम्म चल्नेछ। सीप तथा रोजगार मेलाबाट सीप सिक्न इच्छुक युवाले तालिमका लागि अनलाइन तथा नगरपालिका मार्फत फारम भर्न पाउनेछन्। सुदूरपश्चिममा 88 पालिका तथा धनगढीका 19वटै वडा कार्यालयमा तालिम लिन आवेदन बुझाउन सकिनेछ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
कैलालीको धनगढीमा हुने सीप तथा रोजगार मेलामा 1122 जना युवाले विभिन्न सीप सिक्न पाउने भएका छन्। धनगढी उपमहानगरपालिकाको आयोजना तथा विभिन्न सरकारी तथा विकास साझेदार संघ संस्थाहरूको सहकार्यमा आयोजना हुने मेला माघ 21 गतेबाट सुरु भई फागुन मसान्तसम्म चल्नेछ। सीप तथा रोजगार मेलामा विभिन्न 8 विधामा 29 किसिमको तालिम दिइने बताउँछन् धनगढी उपमहानगरपालिकाका रोजगार संयोजक चन्द्र महरा।
माघ 21 गतेदेखि सीप तथा रोजगार मेला सञ्चालन गर्न गइरहेका छौँ। सीप तथा रोजगार मेलामा पहिलो चरणमा हामी 30 दिने सीप विकास कार्यशाला सञ्चालन गर्छौँ, जसमा 8वटा क्षेत्रमा 29वटा विधामा सीपमूलक तालिमहरू सञ्चालन गरिन्छन्। यसको हामीले अहिलेसम्म अनुमानित 1122 जनाको संख्या हामीले लक्ष्य राखेका छौँ।
सीप तथा रोजगार मेलामा अटोमोबाइलतर्फ विद्युतीय कार मर्मतमा 25 जना, मोटरसाइकल र स्कुटर मर्मत तालिमका लागि 44 जनाको कोटा तोकिएको छ। यस्तै निर्माण क्षेत्र अन्तर्गत 44 जनालाई डकर्मी, 44 जना टाइल तथा मार्बल फिक्सर, 25 जना फर्निचर, 25 बिल्डिङ पेन्टर र 44 जनालाई प्लम्बिङ तालिम दिइनेछ। मेलामा अतिथि सत्कार क्षेत्र अन्तर्गत coffee barista, fast food, bakery, waiter तथा रिसेप्सनिस्ट फ्रन्ट डेस्कका लागि 44 44 जनालाई तालिम दिइने भएको छ। तालिममा सहभागी हुन इच्छुक व्यक्तिले अनलाइनबाट सिधै धनगढी उपमहानगरपालिकाको रोजगार शाखामा आवेदन बुझाउन सक्नेछन्। अनलाइनमा पहुँच नभएकाहरूले आफ्नो स्थानीय तहको रोजगार शाखामा आवेदन बुझाउनु पर्नेछ।
सुदूरपश्चिमभित्र बसोबास गर्ने 18 वर्षदेखि 40 वर्ष उमेर समूहका व्यक्तिहरूलाई आवेदन खुला गरेका छौँ। आवेदनका लागि सम्बन्धित स्थानीय तहहरूको रोजगार सेवा केन्द्र, धनगढी महानगरपालिकाका 19वटै वडाहरू र अनलाइन मार्फत पनि आवेदनहरू बुझाउन सकिने, फर्म भर्न सकिने व्यवस्था छ।
सीप तथा रोजगार मेलामा इलेक्ट्रिकल र मेकानिकल क्षेत्रमा वेल्डिङका लागि 25 जना, रेफ्रिजरेसन र एसी प्राविधिक, इलेक्ट्रोनिक्स तथा बिल्डिङ वायरिङका लागि 44 44 जनालाई तालिम दिइनेछ। सूचना प्रविधि क्षेत्रको डिजिटल मार्केटिङ, हार्डवेयर नेटवर्किङ तथा ग्राफिक डिजाइनिङमा 44 44 जनालाई तालिम दिइने भएको छ। सीप तथा रोजगार मेलामा 44 जनालाई इसिडी शिक्षक तालिम, 25 जनालाई पुरोहित तालिम र 44 जनालाई लेखा व्यवस्थापन तालिम दिइनेछ। सौन्दर्य क्षेत्र अन्तर्गत एडभान्स ब्युटिसियनका लागि 44 जना, हेयर कटिङ स्टाइलिङका लागि 45 जना र नाई तालिम 25 जनालाई दिइनेछ। यस्तै आर्ट एन्ड क्राफ्ट डिजाइनिङ अन्तर्गत 44 जनालाई फेसन डिजाइनिङ, 66 जनालाई सांस्कृतिक पोसाक निर्माण तालिम तथा 25 जनालाई बेतबाँसका सामग्री बनाउने तालिम दिइनेछ। तालिममा सहभागीहरूलाई रोजगारदाता मार्फत सिधै रोजगारीमा जोडिने अवसर समेत दिने बताउँदै फेरि एकपटक रोजगार संयोजक महरा।
यो तालिम पश्चात हामी उद्यमशीलता तालिम, करियर काउन्सिलिङ, इन्टरभ्यू स्किलका साथसाथै सिप परीक्षणसँग पनि उहाँहरूलाई जोड्ने र अन्तमा हामी 2 दिनको रोजगार मेला मार्फत सिप तालिम लिइसकेका व्यक्तिहरूलाई रोजगारीमा पदस्थापन गर्नका लागि पहल गर्ने हाम्रो योजना रहेको छ।
सीप तथा रोजगार मेला धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको खुला मञ्चमा लाग्नेछ। मेलाको तयारी भइरहेको उपमहानगरपालिकाले जनाएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।